क्षमाको शिक्षा धेरै गहिरो छ र आज म त्यो धेरै गहिरो उसमा जान्न। क्षमाको बारेमा धेरै क्लासहरू, धेरै अध्यायहरू छन्, तर म आज केही एउटा खण्डबाट मात्र तपाईँहरूको बिचमा बोल्न गइरहेको छु। र हामी कतिपटक क्षमा दिने भन्ने विषयमा पनि हामी कतिपय समयमा हामीलाई कन्फ्युज हुन्छौँ। क्षमा त क्षमा कतिचोटि दिने, माफ चाहिँ कतिखेर दिने, कतिपटक दिने भन्ने पनि हामीलाई धेरैचोटि प्रश्न हुन्छ। यसकारण यी सबै प्रश्नको उत्तर हामी मत्ती 18 अध्यायको 21 पदमा यीशुले भन्नुभएको एउटा दृष्टान्तबाट सिक्नेछौँ। तपाईँहरूसँग छ बाइबल, मत्तीको किताब 18 अध्यायको 21देखि हामी 35सम्म हेर्नेछौँ। तपाईँहरू कसैले बाइबल छैन भने बाइबल किनेर लान सक्नुहुन्छ, तब यहाँ बाइबल उपलब्ध छ है। र म पढिदिनेछु बाइबल पेज नम्बर 1314, 1314मा यस्तो लेखिएको छ। तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने? के 7 पल्टसम्म? यो प्रश्न एउटा पदमा दुईवटा प्रश्न पत्रुसले गरिरहेको छ। येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट। यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्का ऋण लिने एकजनाले तिनी कहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउ पक्रेर भन्न लाग्यो, मालिक, म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। तब त्यस नोकरका मालिकले चिठ्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो, जो त्यसको 100 चाँदीका सिक्काको ऋणी थियो। उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म उसलाई जेलखानामा हालिदियो। त्यसका सङ्गी नोकरहरूले यी सब देखे र तिनीहरू अति दुखी भए। तिनीहरूले गएर यी सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिएँ। मैले तँमाथि दया गरेँ झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन? तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। तिमीहरूले आफ्ना भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ। आमेन। यो खण्ड एकदमै, यो कथा, यो दृष्टान्त एकदमै चुनौतीपूर्ण, एकदमै प्रभावकारी छ। येशूले त्यहाँ भएका मानिसहरूलाई क्षमाको बारेमा एउटा कथा भन्दै हुनुहुन्छ। सबैलाई प्रश्न थियो, अर्थात् येशूको चेला, पहिलो चेलालाई पनि प्रश्न थियो कि मैले कतिपल्ट माफ गर्ने? 7पल्ट माफ गरे त होला नि, होइन? 7पल्ट गर्दा ठिक छ नि। त्यतिखेर 7 भने नि ठुलो अङ्क हो। 7चोटिसम्म एउटाले माफी पाउनु भनेको, माफी दिनु भनेको त उनीहरूको लागि ठुलो थियो। तर येशूले यो खण्डमा 7पल्ट भन्दा पनि 70 इन्टु 70 गुणा 7पल्ट। अब तपाईँ गुणान गरेर हेर्नुहोस्, 70 इन्टु 7 कति सयचोटि माफी दिने हो। त्यो कुरा येशूले भन्नुभयो। जब हामी मत्तीको किताबमा हेर्छौँ भने यो घटनाहरूमा, यो पुरै 18 अध्यायमा आफ्नो भाइलाई क्षमा गर्ने, स्वीकार गर्ने, उसलाई अनुशासन गर्ने विषयमा लेखिएको छ मत्तीको किताबमा यो 18 अध्यायमा। अब येशू ख्रीष्टको यो सन्देश, यो परमेश्वरको राज्यको होइन बारेमा, हामीले परमेश्वरको राज्यमा गर्नुपर्ने क्षमाको विषयमा हामी यहाँ सिक्छौँ। अनि क्षमा दिने हृदयको विकास गर्नको लागि तपाईँ र मलाई यो खण्डले प्रेरित गर्छ। यसै कारणले गर्दा अघि पनि मैले भने, अनि क्षमा दिनु चाहिँ केवल शब्द मात्र होइन, यो जीवन चरित्र हो। यहाँनिर तिनवटा कुराहरू छ, यहाँ दुईवटा कुराहरू भएछ, तिनवटा कुराहरू छ है।
अनि यो तीनवटा कुराहरू आज हामी हेर्नेछौँ। तपाईँले पहिलो कुरा हेर्न सक्नुहुन्छ, परमेश्वरको क्षमाको गहिराईलाई बुझ्ने, बुझेर मात्रै क्षमा दिने हृदय विकास गर्न सक्छौँ। हामी पहिलो कुरा, दोस्रो र तेस्रो हेर्नेछौँ। 21 देखि 27 सम्म तपाईँले हेर्नुहोस्। तब येशू कहाँ आएर पत्रुसले भने, प्रभु मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे, मैले त्यसलाई क्षमा गर्ने? पहिलो प्रश्न। अनि फेरि उसले अर्को प्रश्न सँगै गर्छ, के सातपल्ट गर्नु? अब कतिचोटि गर्नु त मैले माफ? मेरो भाइले त मेरो विरुद्धमा अपराध गर्यो, मेरो भाइले मलाई धोका दियो, दुःख दियो, मेरो भाइ, मेरो बहिनी, मेरो परिवार, मेरो श्रीमान, मेरो श्रीमती, मेरो छोराछोरीले मलाई त धोका दियो। अब मैले कतिचोटि माफ गरिदिने? माफ गर्ने कि नगर्ने? यही प्रश्न तपाईँ र मेरो राजा संसारभरि भएका हरेक विश्वासीमा यही प्रश्नको उत्तर उनीहरूले भेट्टाउनै सकेको छैन। कतिले उनीहरूले कतिजनाले सोध्छ, येशूले भन्नुभयो कसैले एउटा गालामा चड्कायो भने अर्को गाला पनि थापिदियो, होइन यतापट्टि चड्कायो अर्को गाला पनि थापिदियो, त्यसपछि त भन्नुभएको छैन, दुइटा थापिसकेपछि अब के गरौँ, फर्काइहाल्नु अब हात, होइन? तर माफ दिने कुरा चाहिँ येशूको चेलाहरू पनि अनभिज्ञ थिए, कतिचोटि दिने कतिचोटि दिने, सातचोटि दिएपछि त भइगयो नि। तर यहाँनिर येशू ख्रीष्टले भन्न खोज्नु भएको 22 पदमा पढ्नुहोस् तपाईँले, 22 पद कसैले पढ्नुहोस्, कतिचोटि क्षमा दिने त अब?
येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु, सातपल्ट होइन, तर 70 गुणा सातपल्ट।
हालेलुया। येशूले त्यो क्षमा गर्ने कुरा चाहिँ सातपल्ट होइन अरे, 70 गुणा सातपल्ट चाहिँ क्षमा दिनुपर्छ भनेको चाहिँ परमेश्वरको त्यो असीमित क्षमालाई अपनाउनु पर्छ भनेको। अब 70 गुणा 7 कति हुन्छ? कसैले गुणान गर्नुभयो? 490 पटक क्षमा दिनु। तपाईँको जीवन सकेर पनि त्यो सकिँदैन। 470 कति पटक रे? 490 पटक क्षमा दिनु। अब सोध्नु, 490 पटकसम्म क्षमा दिन सक्छ? येशूले भन्नुभयो यो कस्तो खालको क्षमा हो? येशूको चेलाले भन्दैछ म चाहिँ सातचोटि दिनु, सातचोटि त ठिकै हो नि भन्ने सोच छ उसको, 10चोटि पनि ठिकै होला। तर येशूको जुन प्रतिक्रिया र उत्तर जुन थियो त्यो 7 पटक थिएन, त्यो त 70 गुणा 7 थियो। अनि त्यो भनेको चाहिँ त्यो असीमित क्षमा हो। एनी टाइम सधैँ नै क्षमा दिइराख्नुपर्छ, जीवन पर्यन्त क्षमा दिइराख्नुपर्छ। यो चाहिँ क्षमाको गहिराई, परमेश्वरको क्षमाको गहिराईलाई जब हामी बुझ्छौँ नि, हामी 7चोटि होइन, हामी 10चोटि होइन, 20चोटि होइन, हामी 490 पटक क्षमा दिन सक्छौँ, 500 पटक पनि हामी क्षमा दिन सक्छौँ। अनि त्यो क्षमाको गहिराई चाहिँ बुझ्नु आवश्यक छ कि परमेश्वरले कस्तो प्रकारले हामीलाई क्षमा दिनुभयो। त्यो क्षमा चाहिँ असीमित क्षमा थियो। यसकारण तपाईँ र म क्षमा दिने हृदय तपाईँ र मेरो विकास हुनुपर्छ। हाम्रो शरीरको विकास गर्नको लागि, हाम्रो शरीरलाई बलियो बनाउनको लागि हामी विभिन्न खानेकुराहरू खान्छौँ, पोषणयुक्त खानेकुरा खान्छौँ, हामी डाइटिङ गर्छौँ, कोही कोही हामी के अरे एक्सर्साइजहरूदेखि लिएर विभिन्न कुराहरू गर्छौँ ताकि हाम्रो शरीरको विकास हुन सकोस्। होचो मान्छेहरूले नि विभिन्न चाहिँ जुसहरू, अब डाबल जबल प्रयासहरू खाने, हाइट बढाउने होइन, मोटो मान्छेले बोसो घटाउने, पातलो मान्छेले बोसो बढाउने, विकास चाहिँ हर ठाउँमा मानिसहरूले गर्दछन्। तर के तपाईँ र मैले, तपाईँ र मेरो हृदयमा बढाउनु पर्ने कुरा, विकास गर्नुपर्ने कुरा चाहिँ येशूले भन्नुहुन्छ त्यो 70 गुणा 7 पटक क्षमा दिने हृदयलाई विकास गर। अनि त्यो चाहिँ यस्तो खालको हृदय हो, त्यो चाहिँ एकदमै अनगिन्ती क्षमा दिने हृदय हो रे। अनि त्यो गहिराई चाहिँ, त्यो क्षमाको गहिराई चाहिँ तपाईँले ख्रीष्ट येशूको क्रुसमा पाउनुहुन्छ, जहाँ येशूले एकपटक दुई पटकको लागि होइन, सधैँको लागि क्षमा दिनुभयो। जब तपाईँ र म येशूमा आफ्नो अपराधलाई स्वीकार्दछौँ, उहाँले भन्नुहुन्छ म कहिल्यै पनि सम्झिने छैन। यसकारण मैले गएको हप्तामा तपाईँलाई भनेको थिएँ कि परमेश्वरमा क्षमा सम्भव छ। यशायाह 1:18, 19 र 20 पदबाट मैले भनेको थिएँ तपाईँलाई, परमेश्वर बोल्नु भएको थियो, परमेश्वरमा त्यस्तो क्षमा नहुने कुनै पापै छैन। परमेश्वरले हर पापका रङ्गी बिरङ्गी अपराधहरूलाई क्षमा गर्न सक्नुहुन्छ। त्यो चाहिँ उहाँको क्षमाको गहिराई हो। यसकारण येशूले भन्नुभयो तिमीले 70 चोटि, 70 गुणा 7 चोटि क्षमा दिनुपर्छ। अरे चेलालाई अचम्म भयो, 70 गुणा 7, मैले त 7 चोटि भनेको त 70 गुणा पनि 7को कुरा गर्दै येशूले गर्दै हुनुहुन्छ। यो त असीमित क्षमाको कुरा येशूले गर्दै हुनुहुन्छ। यस कारणले गर्दा अनि अर्को कुरा चाहिँ 23 पद पढ्नुहोस्। अब यसुले एउटा उदाहरण भन्दै हुनुहुन्छ, एउटा दृष्टान्त भन्दै हुनुहुन्छ, भन्नुहोस्, पढ्नु।
यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे।
स्वर्गको राज्य चाहिँ जो एउटा राजासँग तुलना गर्न सकिन्छ अरे, परमेश्वरको राज्य चाहिँ एउटा राजासँग तुलना गर्न सकिन्छ। अनि उसले चाहिँ जुन राजाले चाहिँ आफ्नो नोकरहरूसँग हिसाब लिने इच्छा गरे। अब तपाईँहरू मैले जब यहाँनिर 24 पदमा हेर्छु भने, जब तिनले हिसाब लिन लागे 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो रे। अब तपाईँ सोच्नुहोस्, अनि 25 पद हेर्नुहोस्, तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका र पत्नी र छोरा छोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम गरे। यहाँनिर चाहिँ यति ठुलो ऋण, यति ठुलो मूल्य चुकाउनु पर्ने भयो कि अब स्वर्गको राज्य चाहिँ एकजना राजासँग तुलना गरिन्छ। अनि त्यो राजा जुन यो कथामा येशूले भन्दै गरेको राजा चाहिँ परमेश्वर हुनुहुन्छ। त्यो नोकर, येशूले भन्दै गरेको यो कथाको नोकर चाहिँ ती मानिसहरू हुन् जसले सबैसँग हिसाब लिनुहुन्छ। हर व्यक्ति उहाँबाट उम्किँदैन, हरेकसँग उहाँले हिसाब लिनुहुन्छ। अनि त्यो ऋण त कति धेरै रहेछ। अब हेर्नुहोस्, यो नोकरले लिएको ऋण त 10,000 सुनको सिक्काको ऋण लिएको रहेछ। त्यो समयमा येशूले भन्दै गरेको कथा, त्यो 10,000 सुनको सिक्का भन्ने बित्तिकै तपाईँ सोच्नुहोस्, येशूको समयहरूमा कति कति महँगो थियो। अहिले हो भने त करोडौँ अरबौँको कुरा हो त्यो 10,000 सुनको सिक्का 2000 वर्ष पहिला। येशूले जब यो कथा 10,000 सुनको सिक्काको जुन मूल्य, जुन ऋणी व्यक्तिको बारेमा जब बताउनु भयो, त्यहाँ सुन्ने व्यक्तिले बुझ्न सक्थे कि त्यो ऋण कति ठुलो थियो। त्यो ऋण सामान्यतया त्यो व्यक्तिले तिर्नै नसक्ने थियो। यहाँनिर मालिकले के भन्ने आज्ञा गरेको छ, हुकुम गरेको छ भने त्यसलाई, त्यसका पत्नी र त्यसका छोराछोरी, त्यसका सबै थोक बेची ऋण तिर्ने चुकाउने हुकुम गरे। ऊ आफै बेचिँदा पनि ऋण चुक्न गाह्रो छ, श्रीमतीलाई बेच्दा पनि ऋण चुकाउन गाह्रो छ, छोराछोरीलाई बेच्दा पनि ऋण चुकाउन गाह्रो छ, उसँग भएका सबै थोक बेच्दा पनि उसको यो ऋण चुकाउनै कठिन छ, किनभने उसको ऋण चाहिँ धेरै ठुलो छ। यो चाहिँ उसले तिर्न असम्भव छ। यो चाहिँ सबैभन्दा ठुलो ऋण। अनि येशूले भन्दै हुनुहुन्छ यो कथामा हामीले यहाँबाट पाउनुपर्ने, बुझ्नुपर्ने कुरा चाहिँ हामीले परमेश्वरबाट पाएको जो उद्धार, जो अनुग्रह छ नि, कुनै पनि कुराले तिर्नै नसक्ने अनुग्रह तपाईँ र मैले पाएको छौँ कि यति महान अनुग्रह तपाईँ र मैले पाएका छौँ कि तपाईँ र मैले कहिले तिर्न सक्ने थिएनौँ त्यो पापको ऋण। तपाईँ र मलाई यो कथाको नोकरलाई जस्तै हुन्थ्यो, यसको जस्तै स्थिति थियो कि यति धेरै ऋण थियो हाम्रो पापका ऋणहरू, जो कलस्सीको 2:14 लेखिएको छ, त्यो यति धेरै ठुलो तमसुक लेखिएको थियो, कानुनी दाबीहरू थियो, त्यो त हामीले जीवन पर्यन्त कहिले पनि त्यो चुकाउनै नसक्ने त्यस्तो खालको ऋण थियो कि परमेश्वरको अगाडि जब तपाईँ र म खडा हुन्छौँ, उहाँले हिसाब लिनुहुन्छ नि, हामी कहिले तिर्न नसक्ने थियौँ। यसै कारण बाइबल रोमीको किताब 3:23 भन्छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यो ऋण, पापको ऋण चाहिँ धेरै ठुलो थियो प्रियहरू, धेरै ठुलो थियो। तर अझ यो कथाको अर्को कुरा के थाहा छ? त्यो नोकरले, यसोले भन्दै हुनुहुन्छ, त्यो नोकरले अब 26 पद पढ्नुहोस् दाजुभाइहरू, के गरे नोकरले? साहुले त भने हुकुम दियो, त्यसका सब चिज बेचेर लिएर आएर तिरोस्, त्यसको श्रीमती बेचोस्, त्यो आफै बिक्री होस्, त्यसको छोराछोरीलाई बेचोस्, त्योसँग भएको सबै बेचेर भए पनि मलाई पैसा चाहिन्छ, मेरो ऋण चुकाउनुपर्छ।
तब त्यो नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो,
त्यस नोकरले घोडा टेकेर पाउमा परेर भन्न लाग्यो मालिकसँग,
ममाथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु।
मालिक म माथि दया गर्नुहोस्, धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण म चुक्ता गर्छु। रुन लाग्यो, घुँडा टेकेर चिच्याउन थाल्यो, गुनासो गर्न थाल्यो, मसँग कहाँ के छ र, मलाई धैर्य गरिदिनुहोस्, मलाई त रोकिदिनुहोस्। त्यसपछि 27 पदमा मालिकको प्रतिक्रिया पढ्नुहोस् अर्को एकजनाले। मालिकले के भन्यो अर्को व्यक्तिले पढ्नुहोस्।
तब त्यस नोकरका मालिकले रिसाए त्यसलाई छोडिदिए
त्यस नोकरका मालिकले जब त्यो नोकर चाहिँ घुँडा टेकेर खुट्टा समातेर मलाई दया गर्नुहोस्, मलाई धैर्य गर्नुहोस्, मलाई माफ गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउँछु भनेर रुँदै गर्दाखेरि नि त्यो मालिकले चाहिँ त्यसलाई टिठ्याएको छ,
र त्यसको ऋण माफी गरिदियो।
त्यसको ऋण माफी गरिदिएको छ। हालेलुया। येशूले यो कथा चाहिँ स्वर्गको राज्यको बारेमा बताउँदै हुनुहुन्छ। येशूले यो कथाबाट चाहिँ क्षमाको बारेमा बताउँदै हुनुहुन्छ, क्षमा दिने हृदयको बारेमा बताउँदै हुनुहुन्छ। र यो कथाको जुन मालिक, जुन पात्र छ, जब आफ्नो नोकर चाहिँ मलाई माफ गरिदिनुहोस्, त्यति धेरै ऋण 10,000 सुनको सिक्का तिर्नुपर्ने व्यक्तिले जब माफी माग्दै थियो, रुँदै थियो, मालिकको हृदयमा चाहिँ दयाले भरियो, टिठ्याउन थाल्यो, प्रेम उब्लेर आयो, अनि उसले चाहिँ दया गरेर उसलाई छोडिदियो, माफ गरिदियो। अब सोच्नुहोस्, त्यत्रो चुक्ता गर्नै नसक्ने, सबै बेच्दा पनि तिर्नै नसक्ने ऋण त्यो मालिक, दयालु मालिकले क्षमा गरिदियो। त यहाँबाट हामीले के बुझ्नुपर्छ भने परमेश्वर जो दया र पूर्ण क्षमाले भरिपूर्ण हुनुहुन्छ भने तपाईँले मैले जान्नुपर्छ। परमेश्वर चाहिँ दया र पूर्ण क्षमाले भरिपूर्ण हुनुहुन्छ। यदि कोही परमेश्वरको अगाडि गएर आफ्नो अपराधलाई स्वीकार्छ भने उहाँले क्षमा दिनुहुन्छ। यो चाहिँ परमेश्वरको क्षमाको गहिराई जो तपाईँले र मैले नाप्न नसक्ने, अनुभव गर्न नसक्ने, तपाईँ र मैले कोहीसँग तुलना गर्न नसक्ने क्षमाशील परमेश्वरको हृदय यो मालिकको हृदयबाट हामी बुझ्न सक्छौँ। येशूले यो राजा जुन थियो, यो कथाको राजालाई परमेश्वरको दर्जामा राखेर ती मानिसहरूलाई उत्तर दिँदै हुनुहुन्छ कि हाम्रो परमेश्वर कति दयालु हुनुहुन्छ, हाम्रो परमेश्वर टिठ्याउनुहुन्छ। यसै कारण तपाईँ र मेरो हृदयमा पनि क्षमाको हृदय विकास गर्नु आवश्यक छ। त्यो व्यक्ति जसले कहिले चुकाउन नसक्ने ऋण, त्यो मालिक जसले दयाले टिठ्याएर क्षमा गरिदियो, जीवन पर्यन्त उसले तिर्न सक्ने थिएन। मेरो प्रियहरू, जब तपाईँले हराएको छोरा, उडन्ते पुत्र, हराएको छोराको बारेमा हेर्नुभयो भने त्यो हराएको छोराले आफ्नो बाउबाट सबै सम्पत्तिहरू लिएर टाढाको देशमा गएर सारा सम्पत्ति उडायो उसले, सब चिज सक्यो उसले। जब अनिकाल पर्यो, हजुर अनिकाल पर्यो, त्यसपछि त्यो हराएको छोराले चाहिँ काम खोज्न लाग्यो, सुँगुर चराउने काम गर्यो। त्यो काम गर्दै गर्दा त्यो पैसा पनि सकिएको बेलामा, सुँगुरको चारो खाने बेलामा उसलाई याद आउँछ, रुन्छ हो, मेरो पिताको घरमा नोकरहरूले भरपेट खाएर उबार्छन्, तर म चाहिँ भने यस्तो दुःखमा म तडपिरहेको छु, म जान्छु फर्केर मेरो पिताकोमा, उहाँलाई म भन्छु कि तपाईँको नोकर जस्तै एउटा मलाई बनाउनुहोस् भनेर निर्णय गर्छ। जब फर्केर आउँछ नि, उसको पिताले उसलाई पर्खिरहेको हुन्छ। उसले एक कदम बढाउँदाखेरि उसको पिताले दुई कदम बढाउनुहुन्छ। उसले भन्दा बढ्ता उसको पिताले उसलाई चाहना गरेको, भेट्ने इच्छा गरेको हुन्छ। त्यसपछि उनी पिता पनि दौडेर आफ्नो छोराकोमा गइरहेको हुन्छ, छोरा पनि आइरहेको हुन्छ। अनि त्यो छोराले चाहिँ यस्तै गरी यो येशूले भन्नुभयो कथामा जस्तै घुँडा टेकेर दण्डवत गर्दै मलाई तपाईँको नोकर बनाउनुहोस् भनेर रुन्छ, मलाई माफ गरिदिनुहोस् भन्छ, मैले तपाईँको विरुद्ध र स्वर्गको विरुद्धमा पाप गरेँ भनेर उसले भन्छ। अनि पिताले उसलाई अँगालो हाल्दछ मेरो प्रिय, र क्षमा दिनुहुन्छ पिताले। अनि पिताले भन्छ, आज मेरो छोरा हराएको थियो, भेटाइएको छ, मरेको थियो फेरि जीवित पारेको छ, यसकारण ठुलो भोज तयार गर, आज हामी उत्सव मनाउनु पर्नेछ, मनाउनेछ, किनकि मेरो छोराले फर्केर आउने मन गर्यो, मेरो छोराले मेरो अगाडि आफ्नो अपराधलाई स्वीकार गर्यो। तपाईँ र मलाई चाहिँ त्यो पिताको अँगालो कति महत्त्वपूर्ण छ। तपाईँ र मलाई पिताको अँगालो चाहिन्छ। तपाईँको अँगालो तपाईँको छोराछोरीको लागि कस्तो छ? त्यो एउटा पिताले आफ्नो छोरालाई, हराएको छोरालाई घृणित काममा, व्यभिचारमा, चोरी डकैती विभिन्न गर्यो होला उसले, त्यस्तो व्यक्तिलाई पिताले केही नसोधिकन अँगालो हाल्न सक्ने पिताको हृदय कस्तो छ? हाम्रो परमेश्वरको हृदय कति दयालु छ भने तपाईँ र मेरो हृदय कस्तो छ? के तपाईँ र मैले, तपाईँ र मेरो भाइ, तपाईँ र मेरो श्रीमती, तपाईँ र मेरो छोराछोरी, तपाईँ र मेरो श्रीमानले तपाईँको विरुद्धमा गल्ती गर्दा के तपाईँले क्षमाको अँगालो, प्रेमको अँगालोले बाँध्नु भएको छ? के तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको बाबुआमाले आफूले गरेको अपराधलाई स्वीकार गर्दा के तपाईँले त्यो न्यानो अँगालोले बाँच्नु भएको छ या छैन? के बाँच्नु भएको छ? के तपाईँको श्रीमतीले तपाईँमा त्यो पिताको अँगालो पाउनु भएको छ? पिताको हृदय, क्षमाको हृदय तपाईँको श्रीमतीले पाउनु भएको छ? के तपाईँको श्रीमानले त्यो पिताको जस्तै हृदय तपाईँमा आफ्नो श्रीमतीमा पाउनु भएको छ? त्यो अँगालो पाउनु भएको छ? त्यो क्षमाको हृदय पाउनु भएको छ? तपाईँले आफूले जाँच्नुहोस्। यदि तपाईँमा छैन भने त्यो क्षमाको हृदय विकास गर्नुहोस्। त्यो कथा येशूले त्यतिकै भन्नुभएको होइन। येशूले त्यतिकै 70 गुणा 7 चोटि क्षमा गर्नु भन्नुभएको होइन। त्यो मालिक यस्तो निर्दयी मालिक थियो जसले चाहिँ यसका सब चिज बेचेर चाहिँ मलाई चाहिन्छै चाहिन्छ, मलाई हिसाब चाहिन्छ, मेरो रकम चाहिन्छ, मेरो ऋण यसले तिर्नुपर्छ भन्दाखेरि त्यो रुने व्यक्तिलाई, त्यो घुँडा टेक्ने व्यक्तिलाई, त्यो पश्चाताप गर्ने व्यक्तिलाई, माफ माग्ने व्यक्तिलाई पिताले कसरी क्षमा गर्नुभयो, दयालु हृदयले माफ गरिदिनु भयो। आज तपाईँको हृदय कस्तो छ? तपाईँले मैले जाँच्नुपर्छ मेरो प्रियहरू। 2013 र 14को कुरा हो। जब हामी 2012मा सङ्गति सुरु गर्दै गर्दा एउटा परिवार आए, जो हाम्रो मण्डलीको पहिलो परिवार, विश्वासमा आएको पहिलो परिवार थियो। नानीहरू एकदमै राम्रो थिए। त्यतिखेर नानीहरू 8, 10, 12 सालको थियो, हाम्रो अहिभन्दा अलिक हौचा हौचै थिए। एकदम डान्स गर्ने, सिक्न इच्छा भएको। म सधैँ उनीहरूलाई पुर्याउनलाई आशा गाउँबाट कडसोडा पुग्थेँ। यति राम्रोसँग उनीहरू बढिरहेको थिए, बाबुआमाको साथमा थिए। तर केही समय बित्दै गर्दा 2014तिर उनीहरूभित्र धेरै समस्याहरू आउन थाल्यो, पारिवारिक समस्याहरू। नेपाल गएर जब आयो उनीहरूभित्र झगडा हुन थाल्यो, विवाद हुन थाल्यो। र श्रीमानले कति कुराहरू भनेको, श्रीमतीले पनि कति कुराहरू भनेको रहेछ। त्यसपछि एक दिन यस्तै सभामा उहाँले सभा सकिने बित्तिकै श्रीमानले, मैले धेरै ठुलो अपराध गरेँ, मेरो श्रीमतीलाई मैले चित्त दुखाएँ, मलाई माफ गरिदेऊ भनेर श्रीमानले सबैको अगाडि चर्चको सभा सकेर कोही गएकै थिएन, आमेन भनिसकेपछि मेरो एउटा कुरा राख्छु भनेर माफ माग्नु। तर श्रीमतीले भने म माफी दिँदै दिनु। श्रीमानले माफ माग्यो, खुट्टा समाउन गयो, माफी नै दिए। हामीले सम्झायौँ, मिटिङ गऱ्यौँ, बातचित गऱ्यौँ। त्यहाँबाट उनीहरूको जीवनमा चाहिँ शैतानले काम गर्न थाल्यो। धेरै ठुलो समस्या भयो। धेरैचोटि हामीले काउन्सिलिङ गऱ्यौँ, तर श्रीमती माफी दिनेवालै भयो। पछि गएर त्यो परिवार यस्तोसँग ऊ भयो, बर्बाद भयो। श्रीमानको त्यही प्रकारले पछि मृत्यु भयो। काठमाडौँ कहाँ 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 गएर मृत्यु भएछ। अनि त्यो नानीहरू अहिले यहीँ गोवामै छन्, प्रभुलाई छोडे उनीहरूले। मैले अस्ति नै एकचोटि भेटेको थिएँ। नत्र तिनीहरू यति राम्रो थियो, तिनी विश्वासी ती नानीहरू यति राम्रो, यति इच्छा गर्थे। मोटरसाइकलमा लिएर हिँड्दै गर्दा उनीहरूलाई पुऱ्याउन जाँदाखेरि प्रभुको बारेमा धेरै कुरा गर्थे उनीहरूले, धेरै प्रश्न सोध्थे, धेरै बुझेको कुरा, धेरै विश्वासको कुरा गर्थे उनीहरूले, स्वीकार गरेका थिए उनीहरूले। तर बाबुआमाको लापरवाही, क्षमा नदिएको कारणले गर्दा त्यहाँ ठुलो समस्या, श्रीमती अर्कैसँग तालमेल, अनि श्रीमान त्यो टेन्सन, त्यो फिक्रीले विभिन्न प्रकारका रोगहरू जम्मा भयो, रोगले सताउन लाग्यो। उपचार गर्दा गर्दै जवान बेलामा करिबन 40-45 वर्षको थियो होला त्यो मान्छे, काठमाडौँमा गएर त्यो मान्छेको मृत्यु भएछ। आज तपाईँले क्षमा नदिँदा नि, क्षमा नदिनु भनेको तपाईँले समस्यालाई क्रिएट गर्नु हो, बढाउनु हो। क्षमा यस्तो चिज हो, त्यसले उपचार हुन्छ। क्षमा यस्तो चिज हो, त्यसले सम्मान लिएर आउँछ। क्षमा यस्तो चिज हो, त्यसले तपाईँलाई समृद्धितर्फ लिएर जान्छ। क्षमा दिनु यस्तो कुरा हो कि तपाईँलाई एक गवाही बनाउँछ। क्षमा यस्तो कुरा हो, तपाईँको जीवनमा परमेश्वरको आशिषहरू प्रवेश गर्छ। त्यसकारण येशूले 7 चोटि होइन, 70 गुणा 7 चोटि क्षमा दिनुपर्छ भन्नु। त धेरैजनालाई गाह्रो हुन्छ, तर जो प्रभुले भन्नुभएको छ त्यो गर्नु हाम्रो लागि आशिष हो। हामी धेरै पटक अरूको गल्तीलाई ठुलो र आफ्नो पापलाई सानो ठान्छौँ। हामी धेरै यस्तै गर्छौँ, अरू गल्ती त यति ठुलो देख्छौँ हामी। यस कारण येशूले मत्ती किताबमा भन्नुभयो नि, होइन, आफ्नो आँखामा चाहिँ मुढा राखेर अर्काको आँखाको, भाइको आँखाको धुलोको कण निकाल्छु नभन, पहिला आफ्नो आँखाको मुढा निकाल अनि भाइको आँखाको धुलो सफासँग देख्छु अनि धुलो निकाल। एउटा उखान छ नि, आफ्नो आँखमा चाहिँ भैँसी हिँड्ने नदेख्ने, अर्का आँखमा जुम्रे हिँड्ने देख्ने भन्ने। धेरैचोटि आफ्नो गल्ती चाहिँ नदेख्ने, अर्काको गल्ती यति ठुलो देख्ने, यो सबसे ठुलो समस्या हो। प्रत्येक दिन प्रार्थनामा प्रभु तपाईँले मलाई कति क्षमा गर्नुभएको छ भनेर तपाईँ सम्झिनुहोस्। प्रभुले कति क्षमा गर्नुभयो। त्यो नोकर जस्तै जसको ऋण तिर्नै नसक्ने थियो, तपाईँ र म त्यस्तै थियौँ। तपाईँ र मेरो पापको जो ऋण थियो नि, तपाईँ र मैले यो संसारमा जतिसुकै धर्मकर्म गरे पनि तिर्नै नसक्ने थियो। एक दिन जब परमेश्वरको अगाडि खडा हुँदाखेरि प्रभुले यही भन्नुहुन्थ्यो, यसका सब चिज हिसाब म लिन्छु, बुझ्नु?
तर त्यस्तो पापबाट तपाईँले मलाई क्षमा गर्नुभयो भने तपाईँ हर दिन प्रार्थनामा सम्झिनुहोस्, मैले कस्तो क्षमा पाएको छु प्रभुमा। जब कसैले तपाईँलाई चोट पुर्याउँछ तुरुन्तै क्रुसलाई सम्झिनुहोस्। कसैले तपाईँको हृदयमा दुखायो, हृदयलाई छिया छिया बनायो, चोट दियो, गाली गर्यो, तपाईँको परिवार, तपाईँको श्रीमान, तपाईँको श्रीमतीले तपाईँको हृदयलाई तोड्ने काम गर्यो भने त्यतिखेर तपाईँ येशूको क्रुसलाई सम्झिनुहोस्, जहाँ येशू क्रुसमा टाँगिँदै गर्दा जसलाई येशूले खुवाउनु भयो, जसलाई येशूले प्रेम गर्नुभयो, जसलाई येशूले चङ्गाइ दिनुभयो, जसलाई येशूले माया गर्नुभयो, त्यही मानिसहरूले येशूलाई ढुङ्गा हान्दै थिए, त्यही मानिसहरूले येशूलाई क्रुसमा टाङ्दै थिए, त्यही मानिसहरूले येशूलाई कोर्रा लगाउँदै थिए, त्यही मानिसहरूले येशूको हातमा किला ठोक्दै थिए। कसैले तपाईँलाई चोट दियो भने येशूलाई सम्झिनुहोस्। तपाईँलाई मलाई यस्तो लाग्छ कि मैले यत्रो धेरै जिन्दगी समर्पण गरेर प्रेम गरेँ, यो मान्छेले मलाई यस्तो गर्यो भन्ने लाग्ला। येशूलाई पनि त्यस्तै भएको थियो। येशूले कति ठुलो प्रेम दया गर्नुभयो। ती खुवाउनेहरू, येशूले खुवाउनु भएकाहरूले नै येशूलाई झम्टेर टोक्न आए। क्रुसलाई सम्झिनुहोस्। क्रिस्टले तपाईँको असक्षम्य अर्थात् तपाईँको क्षमा नहुने पाप क्षमा गर्नुभयो भने तपाईँले पनि अरूलाई क्षमा गर्न सक्नुहुन्छ। तपाईँ र म क्षमै नपाउने व्यक्तिलाई क्षमा गर्नुभयो भने के तपाईँ र म क्षमा गर्न सक्दैनौँ? सक्छौँ। ए तपाईँ र म क्षमा गर्न सक्दैनौँ भने फेरि तपाईँ आफैले भित्र सोध्नुहोस् कि येशूमा तपाईँले क्षमा पाएको छ कि छैन। 2 नम्बरमा हेर्नुहोस्, 28 र 30 पदमा, 28 देखि 30 ल पढ्नुहोस् अब 28 पद।
तर त्यसले नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो, जो त्यसको 100 चाँदीको सिक्काको ऋणी थियो।
अब यहाँनिर चाहिँ योभन्दा अगाडि 27मा हेर्नुभयो भने उसले चाहिँ क्षमा पाउन बित्तिकै उसले के गर्छ भनेदेखि चाहिँ क्षमा पाएर त निस्कियो, तर त्यही नोकरको 100 सिक्का त्यो पैसा लिने, ऋण लिने व्यक्तिलाई उसले भेटाउँछ। अनि उसले भेटाएर हुन्छ मेरो पैसा तिरिहाल, त्यो 100 सिक्का ल्याइहाल मलाई, चाँदीको त्यही पनि। उसले उहाँ सुनको कति सिक्का थियो अरे उसको? 10,000 सिक्का चाहिँ उसले माफ पाएर आइसक्यो, त्यो पनि सुनको, करोडौँ अर्बौँ अमूल्य, त्यत्रो धेरै माफ पाएर आइसक्यो। अनि यहाँ आएर चाहिँ चाँदीको 100 सिक्का तिरिहाल त, तिर्छौ तिर्दैनौ, च्याप समातेर लगेर जेलमा हालिदियो। अब त्यसपछि उसका नोकरहरूले देखे, उसका सङ्गी नोकरहरूले देखे नि, त्यो देखेर उनीहरू साह्रै दुखी भए, उनीहरू दुखी भए। अनि दुखी भएर चाहिँ यहाँनिर यो कुराहरू आएर चाहिँ अब यहाँनिर के भयो भने चाहिँ आफूले पाएको क्षमालाई सधैँ स्मरण गर्नु आवश्यक थियो, तर उसले स्मरण गर्न सकेन। हामीले पाएको क्षमा, हाम्रो व्यवहार परिवर्तन हुनुपर्छ क्षमाले। हामीले चाहिँ क्षमा पायौँ अनि हामीले क्षमा नदिने, यो नोकर जस्तै कतिपय समय निर्दयी हुन्छ हाम्रो स्वभावहरू। हामीले यति अनगिन्ती पाप क्षमा गऱ्यौँ, तर हाम्रो आफ्नो भाइ बहिनी, हाम्रो श्रीमान, हाम्रो श्रीमती, छोराछोरी, बाबुआमा बिच परिवारमा हुने त्यो सानो सानो गल्तीहरूलाई चाहिँ हामी के गरिरहेछौँ, कोट्याइरहने अनि राखिरहने, त्यसलाई चाहिँ पोको पारेर राख्ने। तपाईँलाई थाहा छ पहिला पहिला गाउँतिर कहाँ कहाँको भूत उठाएर त्यो पोको पारेर चामल सामल अन्डा सन्डा हालेर पोको पारेर त्यो उसमा माथि राखेको हुन्थ्यो सिउरेर ढोकाको छेउतिर, बुझ्नुभयो? त्यो राखेको हुन्छ, त्यसलाई फ्यालेको हुँदैन, फ्यालेको हुँदैन कि त्यो राखेको हुन्छ नि सधैँ त्यही शैतानले तिनीहरूलाई के गर्छ, दुःख दिइरहन्छ। जहिले पनि त्यही हेरेर हुन्छ उठाएर राखेको छ भनेर। हामी त्यो ब्याकग्राउन्डबाट आएका थियौँ कि उठाएर राखेको छ, चामल उठाएर राखेको छ। अब त्यो कहिले फ्याल्ने हो थाहा छैन, कहाँ लगेर बुझाउने हो थाहा छैन, तर पोको चाहिँ के छ त्यही छ। अनि त्यो पोकोले चाहिँ दुःख दिन थाल्छ, अनि समस्या गर्न थाल्छ। कतिपय समय हाम्रा पापहरू यस्तै हुन्छन्, हामीले क्षमा पाइसक्यौँ अनि हामीले चाहिँ अरूको सानो सानोको चाहिँ पोको पारेर राखेको छौँ, सधैँभरि हेर्छौँ त्यहाँ अनि घृणा गर्न थाल्छौँ, अनि समस्या त्यहाँ उत्पन्न हुन्छ, झगडा त्यहाँ उत्पन्न हुन्छ, अनि त्यसले अरूलाई दुखी तुल्याउँछ। जब यो नोकरले यस्तो व्यवहार गर्दाखेरि सङ्गी व्यक्तिहरू, साथीहरूलाई दुःख भयो, कस्तो खालको मान्छे रहेछ, यत्रो क्षमा पाएर पनि यो व्यक्तिले क्षमा गर्न सकेन। तपाईँ सोच्नुहोस्, धेरैचोटि हामीले क्षमा नदिँदाखेरि हाम्रो मण्डली एकअर्कालाई नि, तपाईँको परिवार, तपाईँको जीवन, तपाईँको त्यो क्षमा नदिने हृदयलाई देखेर एकअर्कालाई दुःख लाग्छ। यो व्यक्तिले प्रभुबाट क्षमा पायो, तर यसले किन क्षमा दिन सकेन होला, क्षमा दिँदा के हुन्थ्यो र, माफ गरिदिँदा के हुन्थ्यो र? आज त्यो कुराले नि एकअर्कालाई साह्रो दुःखमा पार्छ। तपाईँले सोच्नुहोस्, केवल आफ्नै लागि मात्र नसोच्नुहोस्, होइन म गर्नै सक्दिनँ, म दिन्न, यही नोकर जस्तै व्यवहार गर्नु हो भने तपाईँलाई गाह्रो हुन्छ मेरो प्रियहरू। घोक्रे ठ्याक लाएर हेर्नुहोस् त, घोक्रो पक्रेर त्यसले भन्यो तेरो ऋण तिरिहाल। अघि भर्खरै बिचरा मालिकले त्यत्रो 10,000को चाहिँ माफ गरिदिएको, 100 सिक्काको लागि घोक्रो समातेर ऋण तिरिहाल, होइन? त्यसका नोकरहरूले त्यहाँनिर हेर्नुहोस् है, फेरि त्यसको नोकरले पनि गरेको त्यही छ। त्यसको नोकरले पनि के गरेको छ, सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि दया गर।
हे मेरो साथी मलाई माफ गरिदेऊ, म तिमीलाई सबै तिरिदिनेछु भने उसले पनि सेम उसले त्यो मालिककोमा जे भने त्यसले त्यही भन्छ, मलाई दया गर, मलाई धैर्य गरिदेऊ न, म तिर्छु। यहाँ चाहिँ अरूको कमजोरीलाई सहन सिक्नुपर्छ तपाईँ र मैले। तर यो नोकरले चाहिँ सहन सकेन, अरूको कमजोरीलाई उसले सहन सकेन, अरूप्रति दयालु र क्षमाशील भएन यो व्यक्ति। आफू चाहिँ दया पाएर, ऊ चाहिँ यति ठुलो अनुग्रह पाएर आयो, उसले चाहिँ 10,000 तिर्नु परेन, उसले माफै पायो, उसले पछि तिर्नु पनि भएन, माफै पायो उसले। तर 100 सिक्काको लागि ऊ चाहिँ एकदमै क्रूर, एकदमै घमण्डी, एकदमै एकदमै नराम्रो स्वभाव उसले देखायो। धेरैचोटि हामी यस्तै हुन्छौँ कि हामी दया त पायौँ, तर अरूप्रति हामी कतिको दया र क्षमाशील छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। आज तपाईँ र मेरो प्रभु येशू सारा संसारका प्रभु किन हुनुभयो? तपाईँले कहिले गएर सोध्नु भएको छ? उहाँले तपाईँ र मलाई क्षमा दिएको कारण, तपाईँ र मेरो पापको लागि मर्नुभएको कारण उहाँ दयालु र क्षमाशील हुनुहुन्छ भन्ने कसलाई थाहा थियो? के तपाईँले कहिले देख्नु भएको थियो येशू आउनुभन्दा पहिला परमेश्वर? र येशूलाई तपाईँले जब देख्नुभयो नि, येशू क्रुसमा मर्नुभयो नि, येशूले रगत बगाउनु भयो नि, अनि येशूले जब उहाँलाई सताउनेहरूलाई नि माफ गर्नुहोस् भनेर प्रार्थना गर्नुभयो नि, कस्तो हृदय थियो कि येशूको। अनि त्यो क्रुसको बलिदानले चाहिँ यो देखायो कि हाम्रो प्रभु चाहिँ दयाको खानी हुनुहुन्छ, क्षमा दिने प्रभु हुनुहुन्छ। यसकारण आज येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ। यदि तपाईँ र म हृदय कठोर बनाउँछौँ, हामी क्षमा दिँदैनौँ, अरूको कमजोरीलाई सहन सक्दैनौँ भनेदेखि के तपाईँ र मद्वारा सुसमाचार हुन्छ होला? हुँदैन। यसकारण तपाईँ र म क्षमा दिने व्यक्ति हुनुपर्छ। रिस र बदलाको भावना त्याग्नुपर्छ। 30 पद पढिदिनुहोस्।
तर त्यो मानेन र गएर ऋण नतिर्ने हुन्जेलसम्म उसलाई झ्यालखानामा हालिदियो।
तर त्यो त मानेन अरे। अब बिचरा उसको सङ्गी नोकरले मलाई माफ गरिदिनुहोस् भनेर घोडा टेकेर रुँदै मलाई के अरे साथ देऊ, म तिर्छु तिम्रो भन्दा पनि उसले मानेन। म त मान्दै मान्दिनँ, ए म त यस्तो मान्छे हो, म त्यो चाहियो चाहियो हो, माफ दिनै सकेन उसले। उसले चाहिँ रिस र बदलाको भावना लियो, लगेर उसलाई जेलमा हालिदियो। बदला लिने आत्माले सम्बन्ध तोड्छ, एउटा कुरा याद गर्नुहोस्, तर क्षमाले सम्बन्ध बनाउँछ। हाम्रो प्रभुले यदि बदला लिनु भएको भए नि, हजुर सुन्दै हुनुहुन्छ, यदि हाम्रो प्रभुले रिसाएर तपाईँ र मेरो पापमा बदला लिनुभएको भए तपाईँ र म परमेश्वरको सम्बन्ध र सङ्गतिमा आउने थिएनौँ तपाईँ र म। यो कुरा तपाईँले हेक्का राख्नुहोस्। तर उहाँले तपाईँ र मलाई क्षमा गर्नुभएको कारण परमेश्वरसँग तपाईँ र मेरो सम्बन्ध बलियो भएको छ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई मेरो छोराछोरीहरू, मेरो प्रिय छोराछोरीहरू भन्नुभयो, म तिम्रो पिता भन्नुभयो, तिमी मेरो सन्तान भन्नुभयो। एउटै कारण, उहाँले हामीलाई क्षमा दिएको कारण, उहाँले हामीलाई दया गरेको कारण। तर हामी कतिपय समयमा रिस र बदलाको भावना लिएर ए रिसाएर यसलाई म छोड्दिनँ भन्न थाल्यो भने तपाईँ र म एकदम खबरदार हुनुपर्छ कि हामी अरूप्रति दयालु छैनौँ भने हामीले पनि दयाको आशा नगरे हुन्छ, अरूलाई क्षमा दिँदैनौँ भने हामीले पनि क्षमाको आशा नगरे हुन्छ। एउटा उदाहरण तपाईँले बाइबलमा उत्पत्ति 45 अध्याय पढ्नुभयो भने योसेफको बारेमा देख्नुहुन्छ। योसेफ, हजुर थाहा छ तपाईँहरूलाई योसेफ? हजुर दाजुभाइलाई थाहा छ योसेफको बारेमा? सोध्नुहोस् त उहाँलाई, थाहा छ थाहा छैन? दाजुलाई सोध्नु त उहाँलाई योसेफको बारेमा थाहा छ थाहा छैन? थाहा छ योसेफको बारेमा? योसेफ चाहिँ उसका दाजुहरूले बेचिदिएको मान्छे हो। 10जना दाजुहरूले बेचिदिए। अब कस्तो होला सोध्नुहोस्, थाहा छ दाजुलाई? ओके, दाजुलाई थाहा छ। अरू कसलाई थाहा छ? योसेफ जब ऊ बेचियो मिश्रमा गएर अर्काको घरको नोकर भयो, त्यसपछि त्यहाँ पनि परमेश्वरले कार्य गर्नुभयो। त्यहाँ उसलाई सतावट आयो, जेलमा पऱ्यो, जेलमा पनि परमेश्वरले उसलाई सामर्थ्य दिनुभयो। मिश्र देशको राजा भयो, मिश्र देशको शासक भयो भनौँ, राजाभन्दा मुनिको शासक, ठुलो शासक भयो। त सबै संसारमा अनिकाल पर्छ। त्यो इतिहास पढ्नु धेरै छ, म छोटकरी भन्छु। तर मिश्र देशमा चाहिँ योसेफको कारणले अन्नहरू प्रशस्तै मात्रामा 7 वर्षको अनिकालमा पनि प्रशस्त अन्न थियो। र योसेफका दाजुहरू, हजुर को अरे? योसेफका दाजुहरू अन्न लिनलाई मिश्र देश जान्छन्। अब सानो केटोलाई बेचेको थियो, जवान सायद 15-18 वर्ष थियो होला, तर समय धेरै भइसक्यो, ऊ त त्यहाँको शासक भइसक्यो, दाजुहरूले कसरी चिन्ने? दाजुहरूले चिन्न सकेनन्। जब पछि चिने नि दाजुहरूले, योसेफ दाजुभाइहरूले योसेफलाई दास बनाएर बेचे। वर्षौँपछि योसेफ शक्तिशाली पदमा पुगे, बदला लिने अवसर थियो उसँग। तिनीहरूलाई च्याप समातेर जेलमा हाल्न सक्थ्यो उसले, तिमीहरूले मलाई बेचेको होइन, अब हेर म यहाँ राजा भएको छु, तिमीहरूलाई छोड्दिनँ भन्न।
अवसर थियो उसले, बुझ्नु। दाजुभाइहरूलाई उसले आफ्नो पहिचान दियो नि, दाजुहरूले चिनेको थिएन, तर दाजुहरूलाई चिन्यो क्या उसले, ए मेरो दाजुहरू रहेछन्। अन्न एकचोटि दियो, अन्नमा चाहिँ उसले अरू केही सामान हालिदियो, चोरको दोष लगायो, पक्राउ गर्यो, तिम्रो त्यो कान्छो भाइलाई लिएर आऊ भने मान्दै मानेन। पछि गएर दाजुहरूले मेरो भाइ भनेपछि सबैलाई डर के, उसलाई देख्नु पनि डर लाग्ने, अब यसलाई हामीले बेचेका छौँ, यसले हामीलाई जेलमा हाल्छ। यति डराए उनीहरू, यति डराए। तर उसले भन्यो नि, तिमीहरू नडराऊ। उनले आफ्नो दाजुभाइलाई अँगालो हाल्दै रोए, उनले चुम्बन गरे, उनले म तिमीहरूको लागि यहाँ छु, मैले तिमीहरूलाई क्षमा गरिदिएँ, तिमीहरू डराउनु पर्दैन। इभन दो याकुबलाई लगेर त्यही देशमा बसेपछि याकुबको मृत्युपछि पनि दाजुभाइ डराए, अब हाम्रो बाउ त मऱ्यो, बाउको कारण यसले हामीलाई अहिलेसम्म केही गरेको थिएन, अब बाउ मरेपछि अब यसले हामीलाई पक्कै लगेर जेलमा हाल्छ, अब हामीले त्यस्तो गरेका थियौँ। तर त्यतिखेर पनि योसेफले उत्पत्तिको अन्तिममा पढ्नुभयो भने नि, तिमीहरू नडराऊ, परमेश्वरले तिमीहरूले मेरो खराब गर्ने इच्छा गरेका थियौ, तर परमेश्वरले त्यही खराबीमा भलाइ गर्नुभयो ताकि तिमीहरू सबैलाई बचाउने जिम्मा परमेश्वरले मलाई दिनुभएको थियो। यसकारण म तिमीहरूलाई साथ दिन्छु, तिम्रो बालबच्चालाई म खुवाउँछु, तिम्रो बालबच्चालाई म हुर्काउँछु, यो मेरो जिम्मेदारी हो भनेर उसले उत्साह दिन्छ। तपाईँ सोच्नुहोस् त, योसेफको हृदय कस्तो थियो? एउटा बेच्ने दाजुहरूलाई यति भन्ने कस्तो हृदय थियो उसको, बुझ्नु? उसले के भन्छ, तिमीहरूले मलाई खराब गर्यो, तर परमेश्वरले तिमीहरूको जीवनको लागि मलाई भलाइ गर्नुभयो। उत्पत्तिको अन्तिममा तपाईँले पाउनुहुन्छ। यसकारण हामी कतिपय समयमा योसेफको जस्तो हृदय हुँदैन कतिपय समयमा हामी, है। यदि हामीमा त्यो योसेफको जस्तो हृदय, क्षमा दिने हृदय छैन भने धेरै समस्या। यदि योसेफले आफ्नो दाजुहरूलाई क्षमा नदिएको भए उसले परमेश्वरबाट क्षमा पाउने थिएन। परमेश्वरले उसलाई महान बनाउनु भयो। आज म तपाईँहरूलाई यही कुरा भन्न गइरहेको छु, तपाईँ क्षमाको हृदय विकास गर्नुहोस्। परिवारमा, दाम्पत्य जीवनमा, मण्डलीमा, साथीभाइहरूको बिचमा चोट लाग्न सक्छ, तर क्षमा बिना सम्बन्ध टिक्दैन। क्षमा छैन भने सम्बन्ध टिक्दैन। क्षमा गर्नु भनेको पहिले अभिवादन गर्नु, कुरा गर्ने, मेलमिलापको पहल गर्ने, साहस गर्नु हो। पहिला उसैले माफी मागोस् भनेर पर्खिरहनु ख्रीष्टको मन होइन, येशूको मन त्यस्तो होइन। ए त्यसले आएर माफी माग्नुपर्छ, मैले अरे त्यसले गल्ती गरे, त्यो आउँछ चुप लाएर नि, त्यो आएर माफी मागोस् न, यस्तो खालको मन चाहिँ येशूको मन होइन। यदि तपाईँले यस्तो गर्नुहुन्छ, यो येशूको मनले यस्तो भन्दैन। येशूको मनले चाहिँ पहिला गएर आफै माफी माग्छ, त्यो चाहिँ येशूको मन हो। यस कारण तपाईँले आफैलाई जाँच्नुहोस्, कसैलाई तपाईँले क्षमा दिन सक्नुभएको छैन, या तपाईँ त्यसले माफी माग्नुपर्छ, गल्ती त त्यसले गरे हो, त्यो आएर झुक्नुपर्छ, म त्यसो खुट्टा कहाँ झुक्छु र? पहिला पहिला पुरानो बाबाआमाले भन्थे, बुढापाकाले, म त्यसो खुट्टा कहाँ झुक्छु, म त ठुलो मान्छे, त्यो आउनुपर्छ भनिरहेको छौँ भने तपाईँले येशूको मन होइन, संसारको मन पाउनु भएको छ। त्यसलाई हटाउनुहोस्, येशूको मन लिनुहोस्, जानुहोस् अनि भन्नुहोस् मलाई माफ गर, यो माफ गर म तिमीलाई क्षमा दिन्छु भन्ने शब्दहरू छ नि, त्यो नि एकदमै बहुमूल्य औषधिभन्दा उत्तम हो। बुझ्नुभयो? त्यो चाहिँ तपाईँले आफ्नो बिगार होइन, तपाईँ आफू होचिनु भयो भने तपाईँ आफू चाहिँ ठुलो हुनुभयो, महान पदमा पुग्नुभयो, त्यो प्रमाण हो। अन्तिम वर्ष चाहिँ हृदयदेखि नै क्षमा गर्ने जीवन जिउने। कतिले मुखले मात्रै क्षमा हुन्छ, फेरि हृदयले भएको हुँदैन। ल ल ठिक छ, ठिक छ, माफ गरिदिए, माफ गर्नु त भइगयो नि, यस्तो पनि हुन्छ कतिको। ठिक छ त, माफ गरिदिइहाल्यो त, यही त हो माफ। तर हृदयमा भने सधैँभरि त्यो भूतलाई उठाएर राखेको कुखुरा फुल र चामल जस्तै हुन्छ, पोको पारेर राखेको छ, देखिरहेको छ, जतिखेर पनि देख्छ त्यहाँ छ भनिरहेको जस्तै, त्यो पुरै रूपमा पनि फ्याल्नै सकेको हुँदैन। 31 पद पढ्नुहोस्, करण दाजु पढिदिनुहोस् त 31 पद, बाइबल छ नि त्यहाँ होइन?
त्यसका सङ्गी नोकरहरूले
ए अर्कोले पढ्नु हजुर। त्यसका सङ्गी नोकरहरूले
यी सब देखेर
यी सब देखे,
तिनीहरू अति दुखी भए।
अति दुखित भयो। त्यसले त्यो क्षमा नदिएको, जेलमा हालेर देख्दा त्यो पुरा उसलाई दुखी भयो, त्यो बिचरा उसका सङ्गीहरूलाई, साथीहरूलाई।
तिनीहरूले यी सब घटना आफ्ना मालिकलाई बताइदिए।
यो सब घटना मालिकलाई बताइदिए। क्षमा गर्न नगर्ने हृदयले परमेश्वरलाई दुखी बनाउने छ भन्ने बुझ्नुहोस् तपाईँले। मालिक पनि दुखी भयो यो कुरा सुनेर नि। अर्को कुरा यो कथाबाट हामी यो पनि भन्न सक्छौँ, सिक्न सक्छौँ, यदि हामीले क्षमा नदिएर अरूसँग दुर्व्यवहार गरिरहेछौँ भने एक दिन सबैजना परमेश्वरको अगाडि खडा हुँदाखेरि त्यो तपाईँकै छेउको साथीले तपाईँको बारेमा भन्नेछ, यो मान्छेले क्षमै दिएन, दुखी भएर भन्नेछ, दुखी भएर, बुझ्नु? जस्तो नोकरहरूले दुखी भएर गएर भने त्यो व्यक्तिले त यस्तो व्यवहार गर्यो, त्यस्तै भन्नेछ तपाईँलाई देख्ने मान्छेले।
तपाईँले जब क्षमा नदिइरहेको, कसैको विरुद्धमा बोलिरहेको, घृणा गरिरहेको, तिरस्कार गरिरहेको देख्छ नि, दुखी भएर परमेश्वरको अगाडि जब उहाँले हिसाब माग्नुहुन्छ नि, दुखी भएर भन्नेछन्, यिनले त क्षमा दिएन, यिनले दुर्व्यवहार गरे। तब मालिकले त्यतिखेर के गर्ला? परमेश्वर चाहिँ क्षमाशील हुनुहुन्छ, तर क्षमा नदिने हृदयलाई उहाँले कहिले पनि स्वीकार गर्नुहुन्न। एउटा कुरा याद गर्नुहोस्, तपाईँ क्षमा दिनु भएको छैन भने तपाईँ परमेश्वरको अँगालोदेखि टाढा हुनुहुन्छ। अब तपाईँ सोच्नुहोस्, तपाईँको स्थान कहाँनिर? क्षमा दिने स्थान हुनुहुन्छ या क्षमा नदिने नोकर? अब यहाँनिर हेर्नुहोस् है, 32 पदमा, तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, मैले तँसँग नोकर तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरा ऋण माफ गरिदिएँ। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन। एक दिन परमेश्वरले पनि यो कथाको राजाले जस्तै क्षमा नदिनेहरूलाई भन्नुहुनेछ, ए दुष्ट, मैले तँलाई क्षमा दिएँ, मेरो रगतले तेरा पापहरू धोइदिएँ, मेरो रगतले तँलाई कुनै पनि पापमा राखेन, तँलाई मैले सिद्ध तुल्याएँ। यसै 1:18 अनुसार तिमीहरूका राता रङका पाप, सिन्दुरे रङका पाप सबै मैले सेतो बनाएँ, तर तैँले पनि क्षमा गर्नुपर्ने थिएन, तैँले माफ गर्नुपर्ने थिएन, जबकि तँलाई मैले क्षमा गरेँ, तँलाई मैले तेरा अपराधहरू माफ गरिदिएँ, तैँले तिर्न नसक्ने अनगिन्ती त्यत्रा ठुला पापहरूको मूल्य ऋण मैले तिरिदिएँ भने के तैँले त्यो सानोतिनो पाप क्षमा गर्नुपर्ने थिएन? त्यो प्रश्न एक दिन त्यो विश्वासीलाई गर्नुहुन्छ जो विश्वासीले आफ्नो हृदयदेखि क्षमा गर्दैन। तब त्यसका मालिकले क्रूर भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूको हातमा सुम्पिदिए। अब याद गर्नुहोस्, क्षमा नदिने व्यक्ति, क्षमा नगर्नु चाहिँ आत्मिकी गम्भीर परिणाम। त्यो आत्मिकी परिणाम चाहिँ के हुँदो रहेछ भने उसले त दण्ड पाउँदो रहेछ। त्यो दण्ड दिनेको हातमा सुम्पिदिनेछन्। तपाईँ क्षमा नदिनु कति डरलाग्दो कुरा छ, याद गर्नुहोस्। एक त परमेश्वरलाई रिस उठाउनुहुन्छ, परमेश्वरलाई दुखी बनाउनुहुन्छ क्षमा नदिँदा, तपाईँको साथीभाइ दुखी हुन्छ तपाईँले क्षमा नदिँदा, तपाईँको परिवार दुखी हुन्छ, तपाईँको मण्डली दुखी हुन्छ, तपाईँको पास्टर दुखी हुन्छ, तपाईँलाई चिन्ने मान्छे दुखी हुन्छ तपाईँले क्षमा नदिँदाखेरि। त्यति मात्र होइन, त्यो दण्डको भागीदारी हुन्छ, त्यो दण्डको लागि सुम्पिनेछ। यस कारणले गर्दा तपाईँ र म येशू जस्तै हुन्छु भनेर गीत गाएर मात्र हुँदैन। येशूले हामीलाई क्षमा गर्न सक्नुभयो त हामी हाम्रो भाइ बहिनीहरू, हाम्रो परिवार, हाम्रो श्रीमती श्रीमान, हाम्रो दाजुभाइ, हाम्रो छोराछोरी, हाम्रो बाबुआमाको सानसानो पाप लिएर हामी ठुलो बनाएर किन बस्छौँ? हाम्रो सफा हृदयले क्षमा गर्न सक्नुपर्छ। गाह्रो हुन्छ कतिलाई, तर यदि तपाईँ गर्नुहुन्छ भने पवित्र आत्माले सहायता गर्नुहुन्छ। सबै भाइ बहिनीहरूलाई हृदयदेखि नै क्षमा गर्न सिक्नुहोस्। 35 पदले भन्छ, तिमीले आफ्नो भाइलाई आफ्नो हृदयले देखि नै क्षमा गरेनौ भने तिमीले आफ्नो श्रीमतीलाई, तिमीले आफ्नो श्रीमानलाई, तिमीले आफ्नो मण्डलीका भाइ बहिनीलाई, तिमीले आफ्नो छोराछोरीलाई, आफ्नो बाबुआमालाई क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुन्छ। क्षमै गर्नुहुन्न उहाँले पनि। अब तपाईँ सोच्नुहोस्, तपाईँको लागि मेरो लागि कति ठुलो चुनौती छ। येशू जब क्रुसमा मर्दै गर्दाखेरि तपाईँ र मलाई क्षमा गर्नुभयो त उहाँले पापलाई, अनगिन्ती पापको मूल्य तिरिदिनु भयो। यस कारणले गर्दा उहाँलाई मार्नेहरूलाई क्षमा गर्नुभयो। क्षमा परिस्थितिको कारण होइन, परमेश्वरको स्वभावले प्रेरित हुन्छ। परिस्थिति आयो भने क्षमा गरौँला होइन, परमेश्वरको स्वभावले तपाईँ र मलाई प्रेरित गर्छ। यदि तपाईँ र म क्षमा दिँदैनौँ भने परमेश्वरले त्यस्तै गर्नुहुन्छ। तपाईँ क्षमा चाहनुहुन्छ भने तपाईँले एकअर्कालाई क्षमा दिनुपर्छ, माफ गरिदिनुपर्छ। होला त्यो पाप कति ठुलो होला, सोच्नुहोस्। यो नोकर, येशूले भन्दै गरेको यो कथाको नोकरको कति ठुलो ऋण थियो। यो ऋणको कुरा गर्दै गर्दा येशूले अनगिन्ती क्षमा नहुने कुरा, 10,000 सुनको सिक्का भनेको अहिलेको तुलनामा हजारौँ अर्ब, हजारौँ अर्बको कुरा होला, जो एउटा व्यक्तिले सब बेचेर तिर्न सक्दैन। यस कारण उसको मालिकले भन्दैछ, त्यसले आफैलाई बेचो, श्रीमती, त्यसका छोराछोरी, त्यसका सबै थोक बेचेर मलाई चुक्ता गर्नुपर्छ, हुकुम गरेको छ। तपाईँ सोच्नुहोस्, त्यस्तो पाप तपाईँ र मेरो थियो भने उहाँले तपाईँ र मेरा सारा पापहरू एक चुटकीमा क्षमा गर्नुभयो येशूको रगतले भने हामी क्षमा नगरिकन हामी चाहिँ उसका पापहरूलाई ठुलो देख्दै बसिराखेका छौँ भने तपाईँ र मैले कहिले क्षमा पाउँदैनौँ। प्रियहरू, मण्डली आयौँ होला, दशांश दियौँ होला, तालिम पनि गऱ्यौँ होला, वर्षौँ भयो होला, तपाईँ र मेरो हृदयमा आज प्रभुले यही खोजिरहनु भएको छ, त्यो क्षमाको हृदय खोज्दै हुनुहुन्छ, प्रेमको हृदय खोज्दै हुनुहुन्छ, दयाको हृदय खोज्दै हुनुहुन्छ। अनि यो कसको स्वभाव हो थाहा छ? यो क्षमा कसको स्वभाव हो? यो प्रेम कसको स्वभाव हो? यो दया कसको स्वभाव हो? यो अनुग्रह, यो करुणा कसको स्वभाव हो? यो येशूको स्वभाव हो। यही स्वभाव तपाईँमा खोज्नुहुन्छ, यही स्वभावमा तपाईँहरूमा बढ्नुपर्छ। यदि हामी बढ्दैनौँ भने येशूले भन्नुभयो, मेरो पिताले पनि त्यस्तै गर्नुहुन्छ। तिमीले आफ्नो भाइ बहिनी, आफ्नो श्रीमान श्रीमती, आफ्ना मण्डलीका कतिपय दिदीबहिनीलाई क्षमा गर्नै सक्दैनौ भने मेरो पिताले पनि त्यस्तै गर्नुहुन्छ। जस्तो यो मालिकले क्षमा दियो, अर्को त्यो नोकरले गएर क्षमा नदिएको कारण उसलाई पनि त्यस्तै व्यवहार गरियो, त्यसलाई पनि पक्रेर जेलमा हालिदियो नि। त्यो कथामा होइन, त्यो राजा जुन थियो नि, त्यो परमेश्वरले यस्तै गर्नुहुन्छ। यत्रो ठुलो ऋण थियो, उसले चुक्ता भएको थियो नि, उसलाई माफ पाएको थियो नि, तर उसले क्षमा नगरेको कारण फेरि गएर त्यसलाई बोलाएर लिएर आए, त्यसलाई उचालेर लिएर आए, पक्रेर लिएर आए, किनकि त्यसले क्षमा दिएको थिएन। फेरि त्यसलाई समातेर उसलाई के भन्यो, ए दुष्ट नोकर, तँलाई मैले यत्रो धेरै ऋण तिरिदिएँ, मैले तँलाई दया गरेँ, के तैँले त्यस्तै दया गर्न सक्ने थिइनस् तेरो साथीलाई? त्यसकारण आज म तँलाई दण्ड दिन्छु। बुझ्नु? त्यसकारण क्षमा गर्नु भनेको चोट बिर्सनु होइन, चोट बिर्सनु होइन, मैले बिर्सेँ चोट भन्नु होइन, त्यो चोट परमेश्वरलाई सुम्पिनु हो क्षमा गर्नु भनेको। बुझ्नु? तपाईँले पाउनु भएको छ नि चोट, हजारौँ चोट हृदयमा, मैले कलेजोमा लेखेर राखेको छु भन्नुभयो होला नि नराम्रो कुराहरू कतिको। त्यो चोट चाहिँ बिर्सिनु होइन, त्यो चोट चाहिँ परमेश्वरलाई सुम्पिनु हो। कहिलेकाहीँ एउटै व्यक्तिलाई बारम्बार क्षमा गर्नुपर्ने हुन्छ। त्यसैले त क्षमा एउटा निरन्तर अभ्यास हो। यसैले त येशूले भन्नुभयो 7 चोटि होइन, हजुर कतिचोटि रे? 70 गुणा 7 चोटि, 490 चोटि क्षमा देऊ। यो निरन्तर तिम्रो अभ्यास हो। आजै क्षमा देऊ, भोलि क्षमा देऊ, वर्षमा 365 दिन हुन्छ, तिमी सधैँ क्षमा दिनुपर्छ। क्षमा नगर्दा तितोपनाले प्रार्थना, आराधना र परमेश्वरसँगको सम्बन्धलाई असर गर्छ। तपाईँ प्रार्थना गर्दा पनि त्यो प्रार्थना सुन्नाइ हुँदैन, त्यो प्रार्थना तपाईँको राम्रो प्रकारले निस्किँदै निस्किँदैन। क्रोधमा तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ, न्यायमा प्रार्थना गर्न थाल्नुहुन्छ, परमेश्वरलाई प्रसन्न पार्दैन। 1 घन्टा गर्नुभयो होला, 2 घन्टा गर्नुभयो होला, दिनभरि प्रार्थना गर्नुभयो होला, क्षमा दिनुभएको छैन नि। त्यस कारण याकुबको किताबले के भन्छ थाहा छ? तिमीहरू निको हुनलाई एउटाले अर्कालाई क्षमा दिऊ। त्यस कारण त बिमारी छ कतिजना, आत्मिक बिमारी छ, शारीरिक बिमारी छ, क्षमा नदिएको कारण। त्यस कारण तपाईँले आफूले सोच्नुहोस्, तपाईँले कसरी क्षमा दिँदै हुनुहुन्छ। यस कारण हामी आज यही वचन हामीले सिक्यौँ। मलाई आशा छ तपाईँले बुझ्नुभयो, मलाई आशा छ तपाईँले यो कुरालाई प्रयोग गर्नुहुन्छ। त्यो क्षमाको गहिराईलाई तपाईँ र मैले बुझ्नुपर्छ। पहिलो कुरा सिक्यौँ। दोस्रो कुरा हामीले सिक्यौँ, एकअर्कालाई के गर्नुपर्दो रहेछ? क्षमा गर्नुपर्ने रहेछ। तेस्रो कुरा हामीले के सिक्यौँ? हजुर, तेस्रो कुरा के सिक्यौँ हामीले? हृदयदेखि नै क्षमा गर्ने जीवन जिउनु पर्दो रहेछ। एकछिन हामी खडा हुनेछौँ, प्रार्थना गर्नेछौँ। तपाईँको हृदयमा आज अहिले कोही व्यक्ति छ जो तपाईँले क्षमा गर्न चाहनुहुन्छ, क्षमा गर्न सक्नु भएको छैन भने एकछिन आँखा बन्द गर्नुहोस्, प्रार्थना गर्नुहोस्। प्रभुको आत्माले तपाईँलाई आजको दिनमा त्यो कार्य गर्नुहुनेछ। हालेलुया। सबैले आफ्ना आँखाहरू बन्द